आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिने प्रयत्न गर्नुहोला। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्। जिम्मेवारी बढ्नेछ भने बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कृतिमानी काम गर्ने समय छ। जिम्मेवारी प्राप्त हुन सक्छ भने अवसर प्राप्त हुनुका साथै कृतिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला बेलुकी पख पनि फेरि दोहोरिएर आउँछ।
सिंह राशि,
सिंह राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ, विचार पुर्याउनुहोला। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धीलाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ। त्यही आँटले अवसर दिलाउनेछ पनि अवसरले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। अवसरको खोजीमा केही दौडधुप पनि गर्नु पर्ला। फाइदाका लागि पछि लाग्दा सम्बन्ध बिग्रन पनि सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतले आमदानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजको कामबाट मनज्ञ धनलाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्। आमदानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा प्रगति हुनेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, यो कुरा विचार गर्नुहोला। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
धनु राशि,
धनु राशिका लागि कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। खर्च बढ्नुका साथै अर्थ अभावको महसुस हुनेछ। चुनौती पन्साउँदै होसियारीका साथ काम लिनुपर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। सजग रहनुहोला। व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। चिताएको कामले राम्रै लाभ दिलाउनेछ भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
नयाँ कामको प्रस्ताव आउनेछ। मुख्य काममा बाधा हुने दिन छ। सानातिना घरेलु काममै अल्झनु पर्ने मिश्रित किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल साउन महिनाको 21 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 6 तारिक श्रावण कृष्ण पक्षको अष्टमी तिथि पर्दैछन्। भरणी नक्षत्र, गण्डयोग र तैतिलकरण। बिहिबारको दिन विशेषतः तपाईले पहेँला चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। दोहद यसरी शास्त्रले बताएको छ। र मेष राशिमा चन्द्रमा आजको यात्रा वा जन्मने शिशुहरू मेष राशिका जन्मने छन्। यात्रामा निस्कँदाखेरि कि पूर्व दिशाबाट कि उत्तर दिशाबाट यात्रामा निस्किनुभयो भने विशेष राम्रो रहन्छ। कुनै विशेष काम, नयाँ काम, ठुलो काम हस्ताक्षर गर्नुपर्छ, चाबी हातमा लिनुपर्छ, बैनाबट्टा गर्नुपर्छ भने पूर्व वा उत्तर फर्केर गर्नुभयो भने राम्रो रहन्छ भने विशेष कामका लागि अभिजित मुहूर्त मध्याह्नको 11:42 12:35 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 4:03 4:41 रहन्छन्। यो समयमा हे भगवान भनेर सम्झिन सक्नुहुन्छ। राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसो 1:48 3:28 रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 5:29 7:09 रहन्छन्। गुलिककाल खराब समय बिहानको 8:49 बिहानको 10:29 रहन्छन्। यो समयमा सावधानी अपनाउनुहोला। सँगसँगै दिनको बार बेला, रातको बार बेला हेरेर आफ्ना काममा शुभता ल्याउन सक्नुहुन्छ। अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।